हेलो, गुड मर्निङ सबैजनालाई। यहाँलाई पुनः स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल नातिन बाजे ब्लगमा। सो गाइज, आज चाहिँ हामी म्याच एकदम लाइभ हेर्न जाँदैछौँ। बाउ छोरा बिहान बिहानै उठेर अहिले चाहिँ नाति र बुहारीलाई बिस्तारामै सुताएर अब नातिले थाहा नपाइकन हामी लगभग 11 बजीबाट गेम भनेपछि 11, 12, 1 बजीसम्म हुन्छ होला, 2 घन्टाको लागि। मेरो छोरो त अब यहाँ पहिला पनि पोर्तो गएको होइन, अबेरामा उहाँ क्रिस्टियानो रोनाल्डोलाई लाइभ हेरेर लाइभ गेम हेरेर आएको हो। मेरो छोरोले चाहिँ हिजो अनलाइनबाट दुईवटा टिकट काटिसकेको छ कोइम्ब्रामा है। यहाँको फुटबल र यहाँको क्लबको विषयमा मलाई भन्दा मेरो छोरालाई बढी थाहा छ, त्यसैले भनिदेऊ त अब है, के के हो रे?
यहाँको क्लब चाहिँ लगभग यो 1960तिर चाहिँ फर्स्ट लिगमा खेलेको यो क्लब होइन। यो भन्छ एकाडेमिका दे कोइम्ब्रा भनेर भन्छ क्या। यो कोइम्ब्राकै पैदाइस क्लब हो। यो चाहिँ स्टुडेन्टहरू मिलेर चाहिँ यहाँको कोइम्ब्राको स्टुडेन्टहरू मिलाएर चाहिँ उठाएको क्लब रहेछ। अनि पहिला पहिला चाहिँ लगभग 1960-70तिर चाहिँ होइन 50-60तिर होला सायद यो
के अरे 1900 कतिमा?
त्यो 1950-60तिरको कुरा हो। त्यो बेलामा चाहिँ फर्स्ट लिगमा खेल्थ्यो। फर्स्ट लिगमा चाहिँ हाम्रो यहाँ पोर्चुगलबाट भनेको बेनेफिका, पोर्तो, स्पोर्टिङ जुन यस्ता ठुल्ठुलो क्लबहरू छ क्या, त्यहाँबाट खेलेको पहिला, त्यो लिगमा खेलेको। अनि पछि चाहिँ बिचमा के भयो कुन्नी उस झर्दै झर्दै आयो। लगभग 2010तिर पनि लगभग दोस्रो लिगमा खेल्दै थियो, सेकेन्ड लिगमा खेल्दै थियो, फेरि झरेर चाहिँ तेस्रो लिगमा खेल्न पुगेछ फेरि। त्यही भएर चाहिँ अब बिस्तारै हुँदैछ हुन चाहिँ, तर क्लब चाहिँ पहिला धेरै नाम कमाउने क्लब हो क्या यो चाहिँ कोइम्ब्राको चाहिँ। हिस्टोरी हेऱ्यो भने चाहिँ हिस्ट्रीमा छ क्या। अर्को क्लब चाहिँ उस लुसितानिया भन्ने हो। यो चाहिँ असोरेस भनेको असोरेस उहाँ यो पोर्चुगलको ल्यान्डभन्दा बाहिरको हाम्रो जुन पोर्चुगलको उसहरू छ नि त, आइल्यान्डहरू छ नि त पोर्चुगलको त, जस्तै मदेरा भयो, असोरेस भयो, अनि उता अर्को के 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 छ हो, त्यो को चाहिँ असोरेस भन्ने आइल्यान्डको चाहिँ क्लब हो यो चाहिँ लुसितानिया। राम्रै रहेछ, मैले हेरेको थिएँ, क्लब राम्रो हो। यो दुइटा चाहिँ अलि यहाँ जुन थर्ड लिगको चाहिँ एउटा दावेदार उस हो क्या, टिमहरू हो,
दुइटै स्ट्रङ टिम हो।
स्ट्रङ टिमहरू हो
भनेपछि आज गेम चाहिँ खत्रै हुने होला
यो। अनि यो क्लबलाई चाहिँ अघिल्लो वर्ष चाहिँ हाम्रो जुन हाम्रो रेस्टुरेन्ट
राक्षसले।
प्राक्सिसले उस गरेको थियो, स्पोन्सर गरेको थियो,
पोहोर हो कहिले होइन?
पोहोर हो, प्राक्सिसले चाहिँ उस गरेको थियो, स्पोन्सर गरेको थियो। यो वर्षबाट चाहिँ उस अर्को उस छ हस्पिटल दा लुज भन्ने छ एउटा हस्पिटलको चाहिँ नाम छ जर्सीमा। अघिल्लो वर्षसम्म चाहिँ हेर्ने हो भने प्राक्सिस थियो कि नाम। अनि तर यो जुन भास्को दा गामा छ नि त, भास्को दा गामा त हाम्रो साउकै हो होइन, एउटै छ नि त हाम्रो। हो भास्को दा गामा चाहिँ फेरि यो स्पोन्सरहरू क्या, मेन स्पोन्सरहरू धेरै हुन्छ नि त, जस्तै यहाँ कोइम्ब्राको म्याकडोनल्ड यो त्यो, त्यसमा चाहिँ जुन हाम्रो भास्को दा गामा चाहिँ पर्छ, जो एउटा आर्थिक सपोर्ट गर्ने एउटा संस्था, एउटा स्पोन्सरमा पर्छ।
स्पोन्सरहरू हुन्छ। ल सो गाइज, अब कति 90 मिनटको हेर्छ होइन, 90 मिनटको गेम हुन्छ।
9 मिनट
हेरौँ अब आज चाहिँ मेरो नाति चाहिँ 2 घन्टा सुतिदियो हुन्थ्यो, नकराइकिन हो भनिदिएर मनमा लागिरहेछ। अब बा खै भन्न लाग्यो, मम्मीलाई बा खै भन्न लाग्यो भने चाहिँ
टोइलेट कसरी भने
अनि बा खै भनेर उ गर्न लाग्यो भने चाहिँ अब मेरो गेम चाहिँ अब पुरा हुन सक्दैन होला, नत्र हामी चाहिँ अब एउटा गेम चाहिँ कम्प्लिट हेरेर आउँछ। अब म पनि अब मलाई नि मनपर्छ, मेरो बाजेदेखि लिएर अब बाजे भन्नाले मेरो बा, अमितको बाजे, मेरो बाबा पनि पहिला फुटबल हेर्न उहाँ नयाँ गाउँबाट खैरनी हाई स्कुलको बान्डोमा बसेर फुटबल हेर्थ्यो नि त। बा त्यस्तो इन्ट्रेस्टिङ थियो फुटबलमा। अनि मलाई पनि भलिबलभन्दा फुटबल नै मनपर्छ। अब अमिर
त्यो बेलामा चाहिँ उस हुनुहुन्थ्यो नि, बा बुढो भए पनि फुटबल भने चाहिँ त्यो टिभीमा लगाए पनि बेसरी इन्ट्रेस्ट गरेर हेर्थेँ कि हेर्न चाहिँ त्यो बेला।
बा इन्ट्रेस्टिङ थियो यस्तो। अब हामी यसरी अहिले अब यहाँ के अरे स्टेडियममा हेर्न गए जस्तै अब त्यो बेलाको उमा गाउँको काम छोडेर खैरनी हाई स्कुलको ग्राउन्डमा फुटबल हेर्न आउने भनेपछि त धेरै इन्ट्रेस्टिङ मान्छे भयो नि त है। अब मेरो दाइ चाहिँ त्यस्तै भयो, उहाँ एकदम फुटबलमा एकदम, अनि मेरो छोरा त्यस्तै छ।
ठुलो बा त फेरि प्योर उस हो नि फेरि
के अरे
म्यान्चेस्टर सिटीको फ्यान।
म्यान्चेस्टरको
ठुलो बाको क्लबले चाहिँ राम्रो गर्यो नि त। ठुलो बाको टिम र मेरो टिम फेरि राइभल।
के हो?
म चाहिँ म्यान्चेस्टर युनाइटेडको फ्यान, ठुलो बा चाहिँ म्यान्चेस्टर सिटीको फ्यान। अनि यो दुइटा क्लब भनेको चाहिँ एउटै सिटीको दुईटा टिम हो क्या होइन, अनि राइभल दुइटै, एकदम घमासान हुने म्याच जहिले पनि।
ल हामी अब स्टेडियमको नजिकै आइसक्यौँ। यही हो स्टुडेन्ट होइन, ए स्टेडियम, स्टुडेन्ट होइन फेरि।
गाडी चाहिँ कहाँ राख्ने भन्ने कुरो हो।
ल हामी चाहिँ स्टेडियम अगाडि आइसक्यौँ है। आज चाहिँ अब पोर्तुगलको कोइम्ब्रामा स्टेडियममा टिकट काटेर बाउ छोरा फुटबल हेर्ने प्लानमा घरबाट निक्लेछौँ।
प्याक त प्याक रहेछ है,
सो गाइज आज चाहिँ रमाइलो हुनेवाला छ।
होइन गेमले गर्दा हेर्न प्याक भएको,
अब गाडी राख्ने ठाउँै छैन। स्टेडियम यो
कता राख्ने गाडी चाहिँ
त ठाउँ छैन,
हेर्नु पाउँछ कि यस्तो प्याक हुन्छ भने म त उसै गरेको थिएन त।
यो मिल्छ?
गेम सुरु हुन लागेको छ,
ल ल खोइ त टिकट?
टिकट फोनमै छ।
ए ल ल स्टेडियम यही हो है।
हामी 3 नम्बर ढोकाबाट छिर्ने।
हामी चाहिँ इन्टर भइसक्यो है। पुलिस हो कि सेक्युरिटी हो?
यो चाहिँ सेक्युरिटी हो उसले, उताको चाहिँ पुलिसै भयो नि। हामी चाहिँ 5 जे
ओ मान्छे त भरिसकेछ त, सुरु भइसक्यो। सबै फुटबल हेर्ने है
उस नेसनल के अरे उसको आफ्नो क्लबको राष्ट्रिय गीत बजाउँदैछ।
यो। ल हामी चाहिँ स्टेडियम आइसक्यौँ है। स्टेडियम चाहिँ बेसी ठुलो रहेछ। ल अन्त माथि पनि रहेछ। सुरु हुन लागिसक्यो गेम। अलि माथि बस्यो भने देख्छ नि त छक्का। जहाँ बस्यो नि पाइन्छ।
मिल्दैन, त्यति हो हाम्रो चाहिँ। अब यता बस्ने है,
अलि माथि जति माथि गयो त्यति देखिन्छ नि त, तलबाट देखिँदैन। अन्त
कताबाट आउनु
गेम चाहिँ ल भर्खर सुरु भयो है। कति ठुलो रहेछ नि त स्टेडियम त है। आमा मान्छे त कति कति अट्ने त।
अलमोस्ट सबै फेरि देखायो नि।
Almost shopping.
मैले अलिक माथि पुग्नु मैले टिकट त बिचरा त उसलाई कस्तो दौडिनु पर्ने यो है, साइडलाई उसलाई लाइन्सम्यान पनि। यो गेम यिनीहरूको हेर्दाखेरि यसो तर हेर्ने हो भने हाम्रो जुन पोर्चुगलको म्याच हेर्न गएको थियो नि त, उनीहरूको गेम चाहिँ कस्तो क्लिन हुने कि, जुन उनीहरू त ठुलो प्लेयर हो नि त, ठुलो प्लेयरहरू त टचै के अलगै के, टक्क बल छुँदाखेरि नै कन्ट्रोल अलग हुने कि यिनीहरूको त। कस्तो पेलेको
ओए ओए ओए, तर हरियोले पेले त यार।
पेलेर काउन्टर हाने
यहाँको टिम रहेछ त्यो बजाउने टेल्ला टोलीहरू है।
त्यसरी
ओए घाम टङ्ग्रङ्गै लाग्यो।
Vitamin D
ओए गोल गोल हानिदियो यार। उताको टिम हो
होइन, कस्तो गोल गोल भन्दा कराएको त नि त, कस्तो गोल गोल भन्दा कराएको मान्छेले हेर्नु।
के हो त? अब गोल त गोल भने के हो त यहाँ भिडियो? अब गोल भएको त
गोल
गोल त यता हान्ने नि गोल त भनिहाल्छ नि।
यहाँ हाम्रो उसको थियो त्यहाँ बाहिर निस्क्यो बल्ल हाम्रो क्लबको कोच सेतो टी सर्ट लाउने
को ओए भेटिदियो अर्कोले। ओए ओए
हौ होइन,
गोल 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 ल हान्दियो, दामी हान्दियो हान्नु त।
दामी हाल्यो
ल अहिले चाहिँ कति भयो टाइम?
ए 15 मिनट जस्तो भयो होला।
15 मिनटको अवधिमा 1-1 भयो है अहिले चाहिँ यहाँ। यहाँ चाहिँ भावी राष्ट्रिय फुटबलहरू यहाँ चाहिँ।
उस हेर्न आएको कि ए उसको यही क्लबको उसहरू कि उनीहरू एकाडेमीको प्लेयरहरू कि उनीहरू बच्चाहरू यही क्लबको एकाडेमीको प्लेयरहरू। पछि यो क्लबले चाहिँ के गर्छ, यही प्लेयर बच्चाहरूलाई चाहिँ ठुलो बनाउँछ होइन। के गरेको त्यसले?
Goal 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 ल 2-1 भयो है।
देखाउँछ नि, केही देखाउँछ नि त कर्तव्यहरू। त्यो
ल कति भयो टाइम? 11:20 भयो ल।
20 भनेको लगभग 2 मिनट ढिलो, 2-3 मिनट ढिलो सुरु भएको थियो कि।
11:20 भएको छ अहिले चाहिँ। 20 मिनटको अवधिमा चाहिँ अहिले अब यहाँ कोइम्ब्राले 2 गोल हानिसकेको छ भने अर्को के अरे लुसियातनियाले 1 हानेको छ, कोइम्ब्राले चाहिँ 2 हानेको छ।
लुसितानिया
अब कोइम्ब्राले चाहिँ अब हान्नै पर्यो आफ्नो अब ठाउँबाट होइन, आफ्नो ऊबाट ग्राउन्डबाट, होम ग्राउन्डबाट।
आफ्नो होम ग्राउन्ड हो नि त।
यस उहाँ चाहिँ अब उहाँ कोइम्ब्राको ऊ रहेछ। ओके ओए होसे भनेको के भनेको
के भने हँसी हान्यो होला नि, हँसी।
यति इन्ट्रेस्टेड के यहाँको बच्चाहरू हेर नि त, नेपालको बच्चाहरू खासै त्यो ऊ हुँदैन।
यो क्लबको एकाडेमी प्लेयरहरू हो नि त, जुनियर।
ल के हो हान्यो त उता, कता हानेको होला है त्यसले,
होइन, उसमा कुर्सीमा पुऱ्याइदियो।
सिधै उतै हान्यो त नि।
होइन, डिफ्लेक्ट भएको।
ओए त्यो ओए ओए
कति तगडा हुनुपर्छ गेममा, कति तगडा हुनुपर्छ भने गेममा। त्यस्तो भिडमा काचाकुचुको भाग्दाखेरि त खुट्टा प्याट्ट भागिदिनु सक्छ नि त। आइहाल्छ। के गर्छ यो उस भनेको?
ओए ओए ओए
ओए नाइस नाइस,
छ्याक्कै जानुपर्छ कहाँको त्यो खेलाउने र यहाँ।
डेन्जर बचायो क्या। उयो त्यो टक्क डिफेन्डर छ नि त, मिठो बचायो नि त्यसले। गोल भइसकेको त्यहाँ बसेर रोकेको नि त।
फेरि कस्तो सिङ्गल छोड्छ भनेको कि यतिखेर जतिखेर नै दुईचोटि भइसक्यो। थैत ओए गुड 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 गुड। के भएर सिटी बजेर टाइम पास गर्दैछ अब टाइम पास गर्ने होला नि है,
बचाएन हजुर। टाइम पास गर्ने तर अहिले यति छिटो होइन कि
हो त नि कि।
गेमको त अलिअलि गरेर हुन्छ यहाँ पर्दा।
होइन कोहीले त हेर्छ नि त। ल गोल कता के दिन्छ भन्दै त कता खोइ
त्यो त उहाँ सेलिब्रेसन गर्दै त्यो गोल हानेर
दिइसक्यो खोइ।
उहाँ कुनामा देख्नु भएन, गरिसक्यो क्या।
ए बजेको ए अब ढुक्क भएँ। उहाँ ऊ
होइन, अझै हान्न सक्छ यो त।
3-1 भयो नि त अहिले त,
हजुर, तिनै भयो।
3-1 भयो कि 3-1 भयो। कति टाइम आधी घन्टाकोमा त 3-1 हानिदियो है, आधी घन्टै भयो होला।
35 35 भयो।
ल 35 मिनटको अन्तरालमा अब कोइम्ब्राले 3 गोल हानियो अनि अर्कोको 1, 3-1 भयो। ल हान्यो हान्न त अन्त पेलिरहेको कि पेल्न त कालो, अन्त कालोले पेलिरहेको कि।
सुरुमा पेल्ने थियो है, अन्त त्यो अब त छिरिरहेको त कहाँ छिरै छिर्यो अफसाइड। यहाँ यसलाई डन्डा ठडाइदियो अब।
कृष्ण अङ्कल पनि एकदम राम्रो खेल्छ फुटबल। भविष्यका प्लेयरहरू। हाम्रो बाबु नि तक्डा खालको मान्छे त बलियो हो।
म त नै फुटबल प्लेयरै बनाउने भनेको के
यो माथि तल है, ऊ त्यस्तो माथि छ है अझै यो।
उताबाट जस्तो आएको
यहाँको स्टेडियम चाहिँ धेरै छ यहाँ त धेरै होला है, कति हजार होला क्यापेसिटी त आमामा।
अहिले टिकट बन्द गर्दा हो कि टिकट बन्द गर्दैन त।
अहिले त हाफ टाइम भएछ है, लगभग ऊ भयो होला, ऊ फुच्चेहरू ल्यायो।
एम्बुलेन्स छ नि,
यो चाहिँ एम्बुलेन्स छ, अप्पर बिरामी भयो भने गर्नको लागि एम्बुलेन्स रेडी छ। हामी अब घुमिरहने अल्मा सपिङ, त्यहाँ छ अल्मा सपिङ।
उनीहरू
ल गयो, सुरु हुन लाग्यो अब खेलाडीहरू। अब यहाँको टिम उता गयो होइन, अब हरिवाला यता आयो। चमेरा हो। ल अब चाहिँ एकदम गेम सुरु हुन लागिसक्यो है, एकदम रेडी, गेम सुरु भयो है। यो चाहिँ हामी अलिक वहाँनिर बसेको होइन, यसरी घामले पोलेर गालै रक्तै भयो। अहिले चाहिँ हामी यतापट्टि छेउमा आएर बस्यौँ, अलिकति हाइटमा पनि छ र शीतलो पनि भयो, रमाइलो भइरहेछ। अब आज चाहिँ हामी पहिलोचोटि यस्तो लाइभ फुटबल गेम हेर्न पाउँदा होइन, पोर्टुगलबाट, पोर्टुगलमा।
गोल हान्दैन त्यो नजिकै चाहिँ यो यहाँबाट चाहिँ
ल कस्तो लागिरहेछ त अमिरलाई?
रमाइलो भइरहेको छ। रेफरी त्यो उसै उसकै त भएन के त्यस्तै भयो, तर फुटबल गेम त गेमै हो।
गेम म त खासै अब त्यो नाति छोडेर आउन नसकेको त मेरो छोराले जाम कि जाम भनेर अब बाउ छोरा भएर आज चाहिँ फुटबल हेर्न आएको है। अब भोलि मेरो नाति ठुलो भयो भने बाउ छोरा नाति भएर फुटबल हेर्न जाने फेरि, सबै फुटबलको सोखिनहरू।
आहा
ए गोल भयो क्या?
धन्य भयो यो अलि अगाडि आएर यता भेट्यो है,
ल गोल, 4-4-1। ल ए यता त कोही बोलेन त। ल बज्यो बेन बाजा। उहाँ चाहिँ गेम सुरु भएदेखि नन स्टप कराएको कराइदियो। ल
भेट्यो न हान्नु
बाहिर हान्यो,
कर्नर पायो। यिनीहरू चाहिँ प्रोफेसनल हुटरहरू क्या यताकोहरू,
कराएको कराइ छ नन स्टप स्टार्टिङदेखि।
पैसाको लागि कराएको। यहाँ त स्टुडेन्ट हो कि जस्तो लाग्यो यिनीहरू चाहिँ।
अब लगभग गेम सिद्धिन लागेको छ, 5-6 मिनट बाँकी छ। अहिलेको अवस्था भनेको 1-4, कोइम्ब्राले 4 हानेको छ है। अब यहाँ कर्नर हान्दैछ, कर्नर चान्स छ के अरे यो।
अझै हान्नु
ए आहा आयो भयो, आयो भयो,
नदियो फुच्चेले यहाँ फुच्चेले बल माग्यो, बल नदियो।
ओइ लिएर गयो त। ओइ हामीलाई यार हाने यार है, हाने।
2-4
ल 2-4 भयो, 1 प्लस गरे अहिले यो।
कमब्याक त हान्दैन के अरे, तर हान्यो के
के हो ल कोइम्ब्राले 4 हान्यो,
ल बाबु कस्तो भयो त अनुभव हजुरको?
मजा भयो होइन। अब यो लाइभको यसरी अब पोर्चुगलको कोइम्ब्राको स्टेडियममा आएर लाइभ गेम हेरेको धेरै खुसी लाग्यो, मजा लाग्यो।
रमाइलो भयो होइन मान्छे? ल
अब गेम हेऱ्यो, रमाइलो भयो है। अब कोइम्ब्राको ठाउँमा कोइम्ब्राले जित्यो, खुसी पनि लाग्यो होइन। अब हामी चाहिँ लाग्यो स्टेडियम, मैले सबै देखाएँ है। हामी चाहिँ स्टेडियमबाट निक्लिँदैछौँ, रमाइलो भयो। अब घरमा नाति रोयो कि भन्ने पिर थियो, ऊ पनि उठेर मम्मीसँग खेलेर छ, खुसी लाग्यो। ल खुसी लाग्यो। टुई टुई टुई। अब त लगभग लगभग घाम लाग्छ होला।
कहाँ राख्नु भयो रुखको यो के मैले पुरै त्यो उसको पुछेको, एकचोटि फेरि पुछ्नु पर्ने भयो।
कुन कपडा के को रङ लाएर आएछ?
रङ होइन क्या त्यो उस रुखको त्यो धुलो खस्दैन हो त्यस्तै कि।
अब 10 मिनटमा घर पुगिन्छ होइन? 10 मिनट लाग्छ, 15 मिनट लाग्छ। ल आज बाउ छोरा फुटबल हेरेर आइयो। ल सानो अनमोल होला आज चाहिँ फुटबल हेरेर आइयो होइन, स्टेडियममा गएर लाइभ फुटबल हेरियो पोर्चुगलको कोइम्ब्रामा। अब ल होइन अमिर कस्तो लाग्यो?
रमाइलो भयो नि।
जाम कि जाम भनेर बाउलाई हिजो अस्तिबाट
होइन तपाईँले एक्सपिरियन्स गरिदिनु होला अझै।
एक्सपिरियन्स, मलाई एक्सपिरियन्स त एक्सपिरियन्स पनि भयो। स्टेडियममा गएर फुटबल अब लाइभ फुटबल हेरेको होइन, त्यही पनि अब त्यही माथि अब के अरे कोइम्ब्राले जित्यो, खुसी लाग्यो।
जित्यो।
सो यहाँको फुटबल भिडियो मैले आज फर्स्ट टाइम हालेँ होइन। अब लास्टसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। फेरि यस्तै नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु। मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो मैले यहीँ क्लोज गर्छु। ल फेरि पनि अर्कोचोटि नयाँ भिडियोमा छिट्टै भेट्नेछौँ। ल छोरालाई thank you है, बाउलाई लिएर गएर फुटबल देखाएर आयो आज लाइभ। ओके By, ल बाई।
Welcome welcome.
मेरो त तिमीमै छ ध्यान।